घटनामा उसको कनेक्सन छ कि छैन त्यो क्लियर गरेर मात्रै ऊमाथि चाहिँ कारवाही गर्ने भनेर हामीले उसलाई चाहिँ तारेकमै राखिरहेको छौँ।
भन्नको मतलब यो पछि आयो किन हल्ला त हल्ला चाहिँ मानौँ एकछिनलाई, जुन मान्छे आयो चोरी गर्यो ढुङ्गा हान्यो कालो लागेको मास्क लागेको भन्ने हल्ला मानौँ, तर खुकुरी हानेको त सत्य हो होइन, बाख्रा खोरा मान्छे भेट्यो भने सत्य हो, यसको अनुसन्धान कहाँ पुगेको छ?
यसको हामीले दुई तिनवटा पाटोबाट अनुसन्धान गरिरहेको छौँ। एउटा चोर्न गएको हो कि, अर्को चाहिँ त्यो खुकुरी हान्नेसँग कनेक्सन छ कि छैन, र अर्को अन्य विविध कारणले गाउँमा छिर्यो कि भन्ने कुरा हामीले अनुसन्धान गरिरहेका छौँ। एक्ज्याक्ट ठोस भन्ने कुरा अहिलेसम्म खुलेको छैन। हामीले यसको कल डिटेल लगायतको माग पनि गरेका छौँ। हाम्रो अदालतबाट आदेश भइसकेको छ, हामीले काठमाडौँ पठाएका छौँ। त्यो आएपछि कनेक्सनको जालो कहाँ कहाँसम्म पुग्न सक्छ त्यसपछि क्लियर हुन्छ।
कुरो जिल्ला प्रहरी कार्यालयको भनाइ।
अब तपाईँलाई म उदाहरणसहित भन्न चाहेँ, म अस्ति 11 नम्बरकोमा पुगेँ। 4 दिन अगाडि यो हाम्रो च्यान्डामा ढोका हानिसक्यो भनेपछि मैले त्यही टाइमिङ पारेर भोलिपल्ट 11 नम्बरमा पुगेँ। पुग्दाखेरि ठ्याक्कै हामी पुग्ने पनि स्थानीयहरू उठ्ने पनि भयो। के भयो भनेर सोधियो, गाउँमै पुगेको थिएँ म उता। अनि सोद्धाखेरि यहाँ ढुङ्गा हान्यो भन्यो। हामी त्यसपछि बाँसघारीमा स्विप गऱ्यौँ, मसहितको 5 जना टोली थियो र त्यहाँको स्थानीयसहित हामी स्विप गऱ्यौँ, कहीँ केही भेटिएन। त्यसपछि हामी केही पर पुगेर फेरि 12 12:30 बजेको समय त्यहीँ आएर बस्दा सामान्य ख्यासक्कै गरेको जस्तो सुनियो, तर त्यो ढुङ्गा हानेको भनेर स्पष्ट भन्न सकिएन। त्यो चराले कतै रुखमा केही झारेको जस्तो आवाज आयो। फेरि हामी गयो, हामी पुलिस आफै गएर खोजियो र एक वर्षसम्म गरियो, त्यहाँ कतै मानव हिँडेको जस्तो कतै सङ्केत चाहिँ पाइएन।
त्यतै कहिले यता भएको छ, कहिले उता भएको छ, उता भएको छ होइन।
त्यस लगत्तै हिजोको घटनामा तपाईँलाई म भने यतातिर यो 12 नम्बर हो के भन्छ, यतातिर 6 7 बजे, 6 6:30 बजेको समयमा मलाई इन्फर्मेसन आयो, ल यहाँ बेहोस भयो महिला भन्ने कुरा भयो। त्यसपछि यहाँबाट हाम्रो मोबाइल भनेको असारको कमानमा गाडी टोली छ, त्यो गयो। गइसकेपछि त्यहाँ गएर बुझ्दा के रहेछ भन्दाखेरि उहाँहरू हातेर आएर दिदीबहिनी हातेर आउने ठाउँमा चिना हेराउने ठाउँमा आएर फर्किनु भएको र त्यही क्रममा जङ्गलमा चाहिँ खेसक्क गऱ्यो, मान्छे आए जस्तो देखियो, मान्छे पनि होइन, अब केले तर्सायो थाहा छैन, एकजना बेहोस हुनुभयो। अस्तिको घटनामा पनि, हिजोको बेलुकाको घटनामा त्यो हो। अब हिजो राति यताको भद्रे खोलाको पनि केही कसैले देखेको, मैले देखेँ हजुर यस्तो कपडा लगाएको थियो भन्ने कुरा कहीँ स्पष्ट छैन।
मनका बाघले सबैलाई खाओ।
होइन यसो हो।
कसले प्रकाशन गरिरहेछ, बाहिर कसले ल्याइरहेछ, त्यसको बारेमा अनुसन्धान कहाँ कहाँ पुगेको छ, के भइरहेछ?
अनि तिन लाइन हजुरले यसो ख्याल गर्दा उनलाई सोधिदिनु सुनिदिनु
यस्तो म जोडेँ, त्यहीँ जोडेँ। अब त्यो पहिला घटनाको बारेमा जानकारी गराउन चाहेँ। अब त्यो दिन चाहिँ यो हाम्रो बस पार्कमा अब एकजना महिला बच्चासहित हुनुहुन्थ्यो, सानो 1.5-2 वर्षको बच्चा, बेवारिस अवस्थामा त्यहीँ हुनुहुन्थ्यो, मदिरापान गर्नुभएको थियो, आफ्नो स्थितिमा हुनुहुन्थेन, म कहाँको के को बोल्न सक्ने स्थितिमा हुनुहुन्थेन। हाम्रो टिम गस्ती गर्दै जाँदाखेरि उहाँलाई देख्यो। अब महिला होइन, रातिको समयमा रेस्क्यु ल्याएर गरेर हामीले यहाँ कन्ट्रोलमा ल्याएर राखियो। अब भोलि बिहान उहाँसँग सोधपुछ गर्दाखेरि घर फुतबाङ बताउनु भयो, उहाँ गएर घरमा लगेर बुझाइयो हामीले। र त्यस पश्चात अनलाइनमा हेर्दाखेरि के देखियो भनेपछि फुतबाङबाट चाहिँ बच्चा अपहरण होइन, अर्घाखाँचीमा बच्चा चोरको बिगबिगी लगायत के, अरू फुतबाङमा चाहिँ बस रोकेर 5-7 जनाको समूहले आएर बस रोकेर बच्चा छानी छानी लगे होइन।
त्यस्तै त्यस्तै हो।
अब यो के अरे जङ्गलमा चाहिँ बच्चाको पेट चिरिरहेछन् या के लगायत तथ्यहीन असत्य कुराहरू चाहिँ प्रकाशनमा देखिए।
उनले फोटाहरू पनि हाल्नु भइहाल्यो।
अनि त्यस्ता कुरालाई चाहिँ अब यसले चाहिँ अब समाजमा त्रास फैलाउने भयो भनेर हामी दुईटाले छलफल गऱ्यौँ। अनि छलफल गर्दाखेरि के निचोड निकाल्यो भने अब त्यस्तोमा कतिपय यो साइटहरू छ कि साइटहरू छ, ती साइटहरूलाई हामीले सर्ट आउट गरेका छौँ, कुन कुन साइटले राखेको छ, कुन कुन वेबसाइटहरूले राखेको छ, सर्ट आउट गरेका छौँ। अनि अलिअलि कता कता व्यक्तिहरूले पर्सनल उसबाट पनि तथ्य नभएको कुराहरू राख्नु भएको छ क्या, त्यो कुराहरू सर्ट आउट राखेर व्यक्तिहरूलाई चाहिँ सम्झाउने, सचेत गराउने र त्यो उसलाई पनि प्रथम चरणमा चाहिँ सचेत गराउने, तिमीहरूलाई चाहिँ हामी कारवाही गर्छौँ, किनकि कतिपय त अब सर्वसाधारणले जानकारी नभएर पनि हुनसक्छ होइन, यस्तो गर्नु हुँदैन भन्ने कुराहरू जानकारी गर्ने, अझै पनि उनीहरू अटेर गर्छ भनेपछि उनीहरूलाई चाहिँ हामी कानुनी दायरामा चाहिँ ल्याउँछौँ।
त्यही त, त्यसको लागि अनुसन्धान जो जुन पेजहरू जुन अनलाइनले राख्यो होइन न्युज, त्यससँग सम्बन्धित व्यक्ति को हो त, त्यो चाहिँ पत्ता लाग्यो कि लागेन, तिनीहरूलाई केरकार गऱ्यौँ गरेन?
होइन, हामी त्यही प्रक्रियामा छौँ, अहिले सर्ट आउट गरिरहेको छौँ, हामी त्यो गर्दैछौँ।
कति त तपाईँको व्यक्तिले राखेकोमा त्यहाँ नामै छ क्लियर, यसको प्रोफाइलमा यसले राख्यो भन्ने छ, स्ट्याटस राखेको, ती सबैको हामीले स्क्रिनसट निकालेर हामीले फाइल बनाएर राखेको छौँ। अब त्यो अवस्था अनुसार कारवाही गर्ने नगर्ने अथवा सम्झाउने, पहिलो चरणमा सम्झाएर हुन्छ, क्लियर गरेर हुन्छ भन्ने कुरा त्यो लागेको छ। त्यसकै चिरफार गर्नलाई हामीले यो।
होइन, यो
होइन, खास आतङ्कित चाहिँ त्यही भएर जस्तो पनि सामाजिक सञ्जाल राख्यो, अनलाइनमा राख्यो, अब मान्छे धेरै विदेशतिर छ होइन।
आतङ्कित
एउटाले
अब चाहिँ विदेशबाट फोन गर्छ घर, अब चाहिँ यस्तो छ लु त्यहाँ गर्ने मैले देखेँ भन्छ, त्यहाँ त्यसले अर्कालाई भन्छ, गर्दा त्यहीँबाट अरूलाई पल्ला गर्दा जिल्ला विभाग भएको यो होइन। त्यो चाहिँ कारणले त्यही राख्ने मान्छेलाई आज गर्ने सही जस्तो लाग्यो।
अलिकति यो यस्तो तपाईँ हामी पत्रकार साथीहरू नि हामी पछाडि अलि जिम्मेवार व्यक्तिहरू गाउँ समाजको पनि त्यो कुरामा चाहिँ अलिकति सचेत गराउन लाग्नु पऱ्यो कि। अब जस्तै लेख्नु भएको छ यस्तो सुनियो रे होइन, गाउँका एकजुट हौँ रे होइन, सुनियो रे यता यता जस्तो आइरहेछन् होइन। अलिकति यो हामीले पनि अलिकति पोजिटिभ मेसेज चाहिँ दिनुपर्छ, यस्तो होइन होइन, यो चाहिँ हल्ला छ अथवा केही फेला परेको भए हामीले खबर गर्ने होइन, हामी रेस्पोन्स पनि तुरुन्त गर्छौँ।
जस्तै अझ बिचमा मैले थोरै काटेँ।
अब हिजो अस्तिका दिनहरूमा जति पनि कल आएका छन् हामी कोही ठाउँमा उहाँ जानुभएको छ, कोही ठाउँमा म गएको छु, कोही ठाउँमा असाबहरू जानुभएको छ, कोही ठाउँमा हामी सिभिल टोली पठाएका छौँ, हामी कोही ठाउँ छोडेका छैनौँ। हामी जहाँ जहाँबाट इन्फर्मेसन आयो अथवा हाम्रो यो जिल्लाको एरियाभन्दा बाहिरतिर मानौँ यता खनतिरको कुराहरू आयो अथवा यता पालीतिरको कुरा आयो, त्यतातिर पनि जता जता हाम्रो इन्फर्मेसन आएछ हामी खटेका छौँ, त्यो कुरा बुझ्ने कार्य भइरहेछ। तर त्यस्तो तथ्य अहिलेसम्म केही फेला परेको छैन।
जस्तै यसको अब हामीले के अनुमान गर्न सक्छौँ, के हो त यो खासमा चाहिँ किन यसरी उठ्यो होइन? कारण अलिकति अनलाइनहरूमा आउने कुरा अनि यो अनावश्यक चाहिँ अनर्गल प्रचार हुने कुरा चाहिँ किन भइरह्यो होला, के होला, त्यसमा के लाग्छ तपाईँहरूलाई?
अब यो त ठ्याक्कै एउटा निचोड्न पुग्न सकिने कुरो होइन, यो के कारणले हुन आयो भनेर। अब तपाईँ हामीले पनि पहिला अलिकति पहिला भोगेको कुरो पनि हो कि अलिक सानो सानो हुँदाखेरि मकैबारीबाट बच्चा समात्न आउँछन् रे होइन, या रे वा भनेर यो यस्ता किसिमको हल्लाहरू चल्थे। तर अहिले के भयो भनेपछि सामाजिक सञ्जालबाट मान्छेहरू धेरै जोडिने भए, व्यक्तिगत सम्पर्कभन्दा पनि सामाजिक सञ्जालबाट जोडिँदाखेरि अब ती कुराहरू राख्दाखेरि धेरैले हेर्ने भयो कि। अब कतिपय त अब नाम उल्लेख नगरौँ, वडा सदस्यहरू जस्ता त उहाँलाई त धेरै व्यक्तिहरू सम्पर्क गर्नुहुन्छ नि, स्कुलका टिचरहरू जस्ता, हेडमास्टर जस्ता त्यस्ता त्यस्ता व्यक्तिहरू पनि यस्तामा आशंका व्यक्त गरेर बस्नु भएको छ कि उहाँहरूलाई त धेरैले फलो गर्छ नि त। अब त्यसो फलो गर्दा त्यही भएर पनि अलिकति गलत मेसेज गएको हो कि भन्ने कुरा हो। अब ठ्याक्कै के कारणले भन्ने कुरा त अब पूर्ण डिटेल नआउँदासम्म त्यो भन्न सकिँदैन।
होइन, गलत मेसेज त स्कुल खासमा मैले मेरो अहिलेसम्म बुझाइमा सबभन्दा गलत मेसेज पुऱ्याएको स्कुलले। मैले बिहान घर गएको थिएँ, घर आउँदाखेरि बाटोमा केटाकेटीलाई पनि यसो रोकेर सोधेँ कि एक ठाउँ ग्रुपको केटाकेटी थिएँ, बोल्नै डरायो तिनीहरू, किन डराएको यसो यसो गरेको भन्दा सरले कसैलाई नबोल्न भन्नुभएको छ भन्ने। अनि एकजनालाई सोधेँ पनि, तिमीहरू के हल्ला सुनेको छौ यस्तो भनेको, सुनेको छौँ भने। कसले भन्यो तिमीहरूलाई? सरले भन्नु, कसैसित नबोल्ने, कसैसँग नबोल्ने, एक्लै बेग्लै नहिँड्ने भनेर भन्नुभएको छ भन्ने। अनि गाउँतिर पनि त्यस्तो बुझेँ। मलाई के लाग्यो भने अर्घाखाँची जिल्लाको अधिकांश स्कुलले रुलिङै गरेर एक्लै नहिँड्नु, खतरा छ होइन, गाउँमा चोर आएन, बच्चा चोर आएन, किडनी चोर आएन, अझ स्पेसली किडनी चोर आएन, एक्लै एक्लै नहिँड्नु भनेर सबभन्दा त्रसित त्यहाँबाट बनाए जस्तो लाग्छ कि मलाई। आतङ्क सिर्जना त्यहाँबाट भयो। त्यो भएर यो चिर्ने काम चाहिँ महत्त्वपूर्ण एकदम जटिल भयो कि यो।
होइन, आतङ्कित कस्तो भयो भने अब चाहिँ नि हिजो म चाहिँ घर थिएँ, अब चाहिँ धर्मपत्नी चोर आयो लु त्यहाँ जानु पऱ्यो भने अब म तल बस्ने होइन, त्यहाँबाट म माथि निस्केँ, त्यहाँबाट चाहिँ माथि गएपछि फेरि पनि हाम्रा पोलतिर चाहिँ जलदले भन्ने आएर लु भने फेरि अब चाहिँ घरका चिच्चाहरू फेरि माथि म आफै झर्नु पऱ्यो, म झर्नु पऱ्यो भन्छ। अब पनि घरभरिका रुन लागेको घर माथि जलदले म त्यसलाई आउँदै चित्त लागेको झर्नु पऱ्यो नि, छँदा केही पनि छैन, कहाँ कहाँ के खोल्नु के यस्तो छ।
यो अभिभावकहरू र बालबालिकाहरूमा साइकोलोजिकल इफेक्ट बहुत छ हेर्नुहोस्।
अनि पुलिसले अलि ड्रेसवाला गस्ती पनि अलिकति बढिदिनु पऱ्यो दिउँसो रातिमा चाहिँ मान्छेलाई हौसला बढ्छ, प्रहरी छ
देखेपछि हौसला हुन्छ।
यस्तो छ, सबै ठाउँमा जहाँ जहाँ आएको छ।
भन्ने भएपछि।
अब जस्तो हिजो
आछ भन्ने कुरो हो,
जहाँ पनि आयो।
यता डाँडामा आएछ भनेपछि यता यो डाँडामा आएछ भनेपछि मैले चाहिँ हिजो यता फुटबङ्कमा चाहिँ नि एउटा टोली पठाएँ र म यो बस पार्कबाट पछाडिबाट छिर्ने बाटो छ नि, त्यो बाटोबाट म एक टोली पठाएँ।
आछ भन्ने त भएन।
अनि कोही कोही मान्छेहरू गाडी गएपछि हेर्नुहुन्छ कतै केही छ, केही देख्नुहुन्छ छैन भन्नुहुन्छ। यो सबैलाई हल्ला मात्रै छ कि।
अनि एकचोटि यो कपाल काट्ने किरुवा भनौँ होइन, मान्छेले कपाल काट्ने किरुवा भनौँ, सबैको कपाल काट्दियो, काटिदिँदा कसले काट्दियो कसले काट्दियो, लास्टमा के होइन्छ
त्यस्तै हो त्यो।
यस्तो छ, त्यो कपाल काट्ने किरोकोमा एउटा घटना म प्रत्यक्षदर्शी पनि थिएँ।
होइन। यस्तै नि बेला बेला आउँछ।
यो अफ रेकर्ड भन्नुपर्दा कपाल काट्यो भन्ने हो, रेकर्ड नगर्ने होइन, अफ रेकर्डमा भन्नु।